नमस्कार, मेरो नाम चाहिँ अस्मिता थिङ। म शङ्खरपुर 8 मनेडाँडा महिला कृषक समूहको सचिव।
तपाईँ व्यवसायिक किसान पनि हुनुहुन्छ। अहिले कति कति गरिरहनु भएको छ इस्कुस खेती अरू?
अहिले चाहिँ हाम्रो महिला एकता समाजबाट दिएका हाम्रो टनेल र नगरपालिकाबाट दिनुभएको हाम्रो बजेटबाट हामीले 3वटा टनेल गरेर लगभग हाम्रो 4वटा टनेल छ। अनि त्यसमा हामीले चाहिँ
हाम्रो भन्नाले तपाईँको समूहको?
हजुर, समूहको महिला एकता समूह
तपाईँले व्यक्तिगत रूपमा चाहिँ व्यवसाय गर्नुभएको छ कि छैन?
छ। मेरो पनि व्यक्तिगत रूपमा टनेल 2टा छ अहिले चाहिँ मेरो चाहिँ। अनि म अरू जस्तो कि बारीमा मकै, कोदो त्यस्तोहरू पनि गर्छु, बेच्ने पनि।
बेच्ने पनि गर्नुभएको छ?
हजुर,
इस्कुस खेती चाहिँ कति छ?
इस्कुस खेती हाम्रो 2 रोपनी समथिङ त्यति छ।
2 रोपनीमा गरिरहनु भएको छ।
हजुर,
कति कारोबार हुन्छ वार्षिक रूपमा? वर्षमा कतिको बेच्नुहुन्छ?
वर्षमा हामीले त्यस्तो नै 1 देखि 1.5 लाखसम्म बेच्छौँ।
बेच्नुहुन्छ है?
हजुर,
कतिको सजिलो हुँदो रहेछ? जस्तो पुरुष किसानले पनि काम गरिरहेछ होइन, महिला किसानले पनि काम गरिरहनु भएको हुन्छ। पुरुषको तुलनामा महिला किसानलाई काम गर्न चाहिँ कतिको सजिलो, गाह्रो, अप्ठ्यारो के हुँदो रहेछ तपाईँको अनुभवमा?
महिला र पुरुषको दाँजोमा हेर्नु पर्दाखेरि महिलालाई गाह्रो नै छ। किन भन्दाखेरि महिला भएपछि त आफ्नो शरीरको पनि अब थकान हुन्छ, त्यसमाथि बच्चादेखि लिएर घर व्यवहारदेखि हरेक गरिराख्नु पर्ने हुन्छ। त्यो माथि बारीको काम, जस्तो कि पहिला पहिला हामीले त इस्कुस टिपेर तल साँखुतिर पुऱ्याउनु पर्ने थियो, साँखु बोकेर।
बोकेर
अनि त्यो टाइममा चाहिँ महिलालाई मिन्स हुँदाखेरि पनि त्यो भारी बोकेर जाँदाखेरि त्यो बेलामा प्याड पनि हुँदैन थियो। अनि प्याड नहुने कारण कपडा राखेर जाँदाखेरि यस्तो अप्ठ्यारो हुन्थ्यो कि म आफै स्वयंले, हजुर, स्वयंले नै भोगेको छु।
पास थियो पनि होला।
तर अहिले चाहिँ के मात्रामा सहज भएको छ, बाटो रोडमै आएको छ, त्यो भएर चाहिँ पहिलाको तुलनामा परेन।
अहिले अब भारी बोकेर जान परेन साखुसम्म।
हजुर
साखु जानलाई त धेरै टाढा पर्छ त यहाँबाट।
हजुर, त्यस्तै यहाँबाट इस्कुस बोकेर त हामी 1 घन्टा 1.5 घन्टै लाग्छ। अब हिँडेर जानु पर्दाखेरि चाहिँ 45 मिनट त्यस्तै लाग्छ समथिङ।
अनि त्यो इस्कुस बोकेर साखुसम्म पुर्याउन जाँदै गर्दाखेरि घरको काम चाहिँ कसले गर्ने?
घरको काम पनि हामी आफै नै गर्नुपर्ने हुन्छ, महिलाले नै।
आफैले भ्याएर?
हजुर, बिहान उठ्ने, बाख्रालाई दिनुपर्ने चारोहरू दिने, कुखुरालाई दिने, अनि बालबच्चाहरूलाई खाजा खाना दिने, त्यो गरेर जानुपर्ने हुन्छ कि बिहानै उठेर गएर साँखु पुगेपछि इस्कुस बेचेर आएपछि गर्नुपऱ्यो। जस अगाडि बाख्राले दिनुपर्ने, कुखुराले दिनुपर्ने चाहिँ अगाडि नै दिएर चाहिँ हामी जुन इस्कुस लानुपर्ने त्यो चाहिँ साँखुसम्म टाइममै पुऱ्याउनु पर्ने हुन्छ।
त्यो चाहिँ खास के कारणले जस्तो घरको काम पनि गर्नु पर्यो, बारीको काम पनि गर्नुपर्ने छ, बजारसम्म पनि पुर्याउनु पर्ने छ, अनि घरमा भएका हुन्छ नि श्रीमान दाजुभाइहरूले चाहिँ कसरी सहयोग गर्नुहुन्थ्यो त्यस्तो बेलामा चाहिँ?
पहिला पहिला चाहिँ अहिलेको तुलनामा भन्दाखेरि पहिलाको तुलनामा चाहिँ अलिक गाह्रो नै भन्दाखेरि चाहिँ पुरुषहरू आफ्नो एउटा काम गरेपछि अब सकिहाल्थ्यो उनीहरूलाई, मतलब कि उहाँले एउटा जस कमाएर ल्याउनु पर्ने ठाउँबाट कमाएर ल्याएपछि सिद्धियो, उहाँले खाना हेर्नु पर्दैन, खाना पकाउने, भाँडा माझ्ने, बच्चालाई स्याहार्ने, लुगा धुने, अरू केही त्यस्तो हुन्न।
जस्तो कि एउटा काम भन्नाले कस्तो काम?
तर
कमाउने त तपाईँहरू पनि त कमाउने हुनुभयो नि त, अब इस्कुस बेचेर तरकारी बेचेर त्यो कमाउनैकै लागि जानुभयो हो नि त बजार, होइन र?
हजुर, हामी
तर त्यस्तो चाहिँ किन भयो तपाईँहरूलाई चाहिँ दोहोरो भार, केटा मान्छेलाई चाहिँ एउटै काम मात्रै गरे भइहाल्ने,
त्यो पुरुष र महिलामा विभेद, अब विभेद भनौँ न, पहिलादेखि नै अब पुरुषले घरको काम गर्नु हुँदैन, खाना पकाउने त्यस्तो भन्ने जस्तो पहिलादेखि नै विभेद हो कि पुरुष र महिलामा, त्यही कारणले पनि होला सायद।
त्यो कारणले गर्दाखेरि अब अहिले चाहिँ अलिक कस्तो छ?
अहिले पनि त्यति सजिलो चाहिँ छैन, तर केही मात्रामा चाहिँ अहिले पनि जस काम त सघाउनुहुन्छ, तर केही मात्रामा मात्रै। अब उहाँहरू त पसल गएर भट्टीतिर गयो भने आनन्दले बस्नु सकिन्छ भने हामी महिलाहरू यो घरमा यो काम गर्नुपर्ने थियो, कपडा धुनुपर्ने थियो, अब हजुर, अहिले पनि केही मात्रामा जारी नै छ भन्नु पर्यो।
अहिले पनि त्यो क्रम जारी नै छ। जस्तो के भयो भने चाहिँ अब सजिलो हुन्छ महिला किसानलाई काम गर्न, व्यावसायिक रूपमा अघि बढ्नको लागि?
पहिला त समाजबाट नै परिवर्तन हुनुपर्ने हुन्छ। जस पुरुष र महिलामा के भन्दाखेरि पुरुषले पनि महिलालाई सघाउनुपर्छ, महिला पनि आफै अगाडि बढ्नुपर्छ र आफू सचेत हुनुपर्यो। त्यही हो।
जस्तो महिला अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि त अहिले अब धेरै माने डाँडाकै कुरा गर्दाखेरि धेरै महिलाहरू व्यावसायिक रूपमा खेती गरिरहनु भएको छ। अब उहाँहरूले घरको काम पनि गर्नु परेको छ अनि व्यावसायिक रूपमा खेती पनि यता खेतीपातीको काम पनि गर्नु पर्यो, बजारसम्म पनि पुर्याउनु पर्यो, झन् दोहोरो मार परे जस्तो, दोहोरो भार परे जस्तो पनि लाग्दो रहेछ नि त, देखिँदो रहेछ।
हजुर।
यसलाई चाहिँ कसरी घटाउने त त्यसो भए?
अब कतिपय पुरुषहरू त आफ्नै काममा गइराखेको हुन्छ, उहाँ त छैन, तर घरमा भएको पुरुषहरूले चाहिँ महिला नै सघाइदिनु पर्यो। अहिले मने डाँडामा अहिले हाम्रो इस्कुस डायो सेन्टर भइरहेछ, त्यो माथि हाम्रो कृषि टनेल पनि गरिरहेछ हामीले, तर त्यति सजिलो चाहिँ छैन। हामी त अब तरकारी नबिके पनि हामी गाउँ गाउँ डुलेर बिकाउनु पर्ने हुन्छ। अब यति बेच्न पायो भने यति हुन्छ भन्ने हुन्छ भने पुरुषहरूमा चाहिँ ए तिनीहरू गरिहाल्छ नि हे भन्ने जस्तो मोबाइल हेरेर बस्ने, अब घरदेखि यताउति घुम्न जाने, फुटबल भन्ने के भन्ने। तर हामी महिलाहरू चाहिँ घरमै अझैसम्म पनि फुत्किन पाएको छैन। जे होस् घर धन्दा यताउति, यता भाग्ने उता भाग्ने त्यतिमै सीमित भएछ।
थप सहयोग घरको मान्छेले दियो भने अझै प्रगति गर्न सकिन्थ्यो है। त्यसो भए त
हजुर, घरबाट सहयोग पुरुषले गरिदिनु भयो भने त हामी त महिलाहरू त अझै थप अगाडि बढ्न सक्थ्यौँ, टाइम पनि हुन्थ्यो। जस हाम्रो महिलाहरू चाहिँ केही हदसम्म अगाडि बढ्न सक्थ्यो। पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ अलि अगाडि नै बढ्नु भएको छ महिलाहरू।
आफ्नै हिम्मतले, आफ्नै साहसले।
हजुर हजुर।
अब के गरिदिनुपर्छ स्थानीय सरकारले ताकि तपाईँहरूलाई अझै सजिलो होस्?
स्थानीय सरकारले चेतनामूलक कार्यक्रमहरू ल्याउनु पर्यो। अनि हाम्रो दाजुभाइहरूमा चाहिँ के को विकास गर्नु पर्यो भन्दाखेरि महिला पुरुष एक हो, उसले गर्नुपर्ने काम मैले सघाइदिएँ, अलि हामी दुईजनामै बाँडफाँड भयो भने हाम्रै दुईजनाको जीवनमा सहज हुन्थ्यो। एक रथले मात्रै, एक पाङ्राले मात्रै रथ चल्दैन, दुईजनै मिल्यो भने जस्तो सुकै गाह्रो पनि सहज हुन्थ्यो।
गाडी गुड्दैन। अहिले त अब जस्तो घरको मान्छेहरूले पनि, तपाईँहरूले पनि दुई पैसा कमाएर दिनुहुन्छ, घर खर्च चलाउनुहुन्छ, उहाँहरूसँग सबै कुरामा निर्भर पर्नु परेको छैन नि त। बुझ्नुभयो कि अलि के भन्नुहुन्छ यसमा चाहिँ? ए तिमीहरू पनि गर्न सक्ने रहेछौ, तिमीहरूले पनि यसरी गरिरहेछौ, मलाई यसरी सबै सहयोग गरिरहेछौ भन्ने कुरा बुझ्नुहुन्छ कि नै?
अहिले त बुझ्यो भनौँ, पहिला तुलनामा अहिले चाहिँ हाम्रो महिलाहरू चाहिँ आफै कमाउन थाल्नु भएको छ। प्रायले आफ्नो टनेलहरू प्रायको टनेल नै भइसक्यो, रक्सी पार्ने अथवा के न के गरेर कमाइराख्नु भएको छ। श्रीमानसँग चाहिँ त्यस्तो मागिराखिराख्नु पर्ने चाहिँ छैन। अब ठुलो ठुलो कामको लागि केही भए त हो, तर आफ्नो
अनि तपाईँहरूले भन्नुहुन्न हामीले पनि यसरी गरिरहेछौँ, तपाईँहरूले पनि यो यो काम चाहिँ सघाइदिनु भयो भने यसरी सजिलो हुन्छ भनेर भन्दा चाहिँ के भन्नुहुन्छ नि उहाँहरूले?
गर्नु त गरिराख्नु भएको छ, गर्नु राम्रो भन्नुहुन्छ कुनै।
मैले यो गर्छु, मैले यसरी सघाउँछु चाहिँ भन्नुहुन्न त्यसो भए?
हजुर, तर सघाउँछु भन्दा भन्दा नि त्यति मात्रामा चाहिँ हुँदैन। सघाउने चाहिँ केही हदसम्म चाहिँ सघाउनु भएको छ, अझै बुझिदिए राम्रो हुन्छ।
धेरै बुझ्दैदेखि।
हजुर।
अनि तपाईँहरूले त बुझ्दै बुझ्नुहुन्न, यसरी सघाइदिनु न भन्दा चाहिँ के भन्नुहुन्छ नि?
हे म मोबाइल हेर्ने बेलामा डिस्टर्ब नगर, अहिले पछि गरिदिन्छु भन्नुहुन्छ, टाइम त्यत्तिकै जाने कि। अनि हाम्रो चाहिँ काम यता नि थाती हुने उता नि अब भागदौडमै जस दिन गइरहेछ हाम्रो चाहिँ।
झन् जस्तो अब घर छोडेर हिँड्दै गर्दा बाहिर निस्किँदा, बजारसम्म पुग्दा अथवा खेतीपाती गर्नका लागि 10जना मान्छेसँग भेट हुँदाखेरि को उहाँहरूको प्रतिक्रिया चाहिँ के आउँछ? अब कहिले कहिले बजारबाट फर्किन ढिला होला होइन, अबेर होला, त्यस्तो बेलामा बुझ्नुहुन्छ कि किन ढिला गरिस् भन्नुहुन्छ कि के छ?
हजुर, त्यस्तो बुझ्नु त हुन्छ के कामले यस्तो ढिलो भयो भनेर भन्नुहुन्छ, तर यो यो कामले भनेपछि अहिले त हाम्रो महिलाहरू सबैजना सँगै हिँड्ने ग्रुप भएपछि अनि हामी एक्लै एक्लै त्यति हिँड्न पनि हिँड्दैन, प्रायः साथीहरू कामकै कारणले हिँड्ने हुन्छ। त्यस्तोबाट घरबाट त्यस्तो चाहिँ अहिले चाहिँ छैन।
अघि निर्मला दिदीले भन्दै हुनुहुन्थ्यो कि बजारबाट हिजो भर्खरै मात्रै दुईजना 8 बजे राति आउँदाखेरि घर आएर फेरि खाना पकाउनु पर्यो अरे, घरमा श्रीमान हुनुहुन्छ, अनि आएर बजार जा, बजारमा आफ्नो काम सक्का, अनि राति आएर खाना बनाएर फेरि उहाँहरूलाई खुवाउँदा त्यो त हत्ते जस्तो भयो, गाह्रो भइरहेछ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो कि त्यस्तो अनुभव चाहिँ सकेको छैन यहाँ।
हजुर, छ त्यो। किन भन्दाखेरि अहिले पुरुषहरू के भइरहेछ भन्दाखेरि टाइम त्यसै लस गरिरहनु भएको छ कि, अनि श्रीमतीलाई सघाउँछु भन्ने त्यति किन सोच नभएको जस्तो लाग्छ मलाई, त्यस्तो फिलिङ आउँछ।
किन भन्दाखेरि अब गोलभेडा अहिले हाम्रो पाकिरहेको छ टनेलमा, अब भाउ पनि अलिक थोरै नै छ। अब मान्छेहरू त लिन त एउटा दुइटा मात्रै आउँछ लिनलाई, उसको घरमा छ भनेर एउटा दुइटा लिन आउँछ, अरू त सबै त आउँदैन नि। अब त्यो हाम्रो आफ्नै सामान भएपछि बिकाउनु पर्यो, त्यो बिकाउनलाई त हामी त अहिले त हामी गाउँहरू डुल्नुपर्ने हुन्छ। गाउँ डुल्दाखेरि त आफ्नो काम पनि गर्नुपर्ने हुन्छ, प्लस घरको धन्दा पनि गर्नुपर्ने हुन्छ, त्यो पनि बिगाउनु पर्ने हुन्छ। अनि घरमा फर्किँदाखेरि पुरुषहरू पसलतिरै आफ्नै तालमा बिजी हुनुहुन्छ, तर उहाँहरूलाई खाना बनाउनु पर्छ, बच्चालाई दिनुपर्छ भन्ने चाहिँ सोच छैन कि के हो। जस उहाँहरूलाई वास्तै जिम्मेवारी।
त्यो जिम्मेवारी बोध भएकै छैन अझै पनि।
हजुर हजुर
यो चाहिँ अझै पनि तिमीहरूकै काम हो, तिमीहरूले नै गर्नुपर्छ भन्ने खालको अझै पनि छ।
अझै पनि छ त्यस्तो उयो चाहिँ हटेको चाहिँ छैन पुरै, तर केही हदसम्म चाहिँ अलिकति भए पनि परिवर्तन भएको छ, तर पुरै चाहिँ छैन। पुरुष र महिलामा अहिले पनि डिफ्रेन्ट त डिफ्रेन्ट नै छ भनौँ, त्यस्तो सहज चाहिँ भएको छैन महिलालाई।
अझै अघि पनि आइसक्यो, हामीले कुरा गरिसक्यौँ।
हजुर,
यदि घरका मान्छेले थप सहयोग गर्ने हो भने त व्यावसायिक रूपमा अझै उछाल नै हुने रहेछ होइन त महिला किसानको।
उछाल्नै हजुर। केही छैन, केही छैन। गऱ्यो भने, मिहिनेत गऱ्यो भने हरेक चिज बिक्नेछ, कसैले मागेर हिँड्नुपर्ने उयो नै छैन, तर मेहनती चाहिँ हुनुपऱ्यो मान्छे, अनि सोच चाहिँ राम्रो हुनुपऱ्यो, परिवर्तन चाहिँ हुनै पर्यो। हामी दुःख चाहिँ गऱ्यो भने हरेक बिक्नेछ।
अब यो परिवर्तनको कुरा यो त अहिलेदेखिको कुरा होइन नि त।
हजुर
म जन्मिँदाभन्दा अगाडिदेखि नै परिवर्तन गर्ने, सोच परिवर्तन गर्ने भन्ने कुरा यहाँ जन्मिनुभन्दा अगाडिदेखिको पनि कुरा होला होइन।
हजुर हजुर।
कुरा भइरहँदा पनि अहिलेसम्म पनि परिवर्तन किन भइरहेको छैन? यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? के कारण होला जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ अब पहिलादेखि नै चलिआएको चलन भनौँ कि पुरुषमाथि गर्ने व्यवहार हो। आमाले पनि छोरालाई पर्दैन तिमी यो गर्न, तिमी यो पढेर बस, तिमी काम गर्नु पर्दैन भन्ने, नगर भन्ने उयो हो कि आफ्नै।
घरको काम नगर, ओ तिम्रो दिदीले गर्छ, बरु बहिनीले गर्छ, बरु सानो बहिनीलाई अराउने, दाइलाई अराउँदैनन् होइन।
हजुर, बहिनीलाई अराउने त्यस्तो चलनले पनि हो कि आजसम्म पनि परिवर्तन गर्न नसकेको। जस पुरुषमा चाहिँ त्यति परिवर्तन चाहिँ भएको छैन अहिलेसम्म, दबिराख्ने भनेको महिलै छ।
भनेपछि आफ्नो बच्चाहरू हुर्काउँदै गर्दाखेरि हुर्काइमा पनि आमाले कसरी हुर्काउँछ, बाबाले कसरी हुर्काइरहेछ भन्ने कुराले पनि फरक पार्ने भयो।
हुर्काइमा पनि। हजुर हजुर, त्यो फरक नै पर्ने भयो। अनि त्यही देखेर आएर पनि अहिलेको युवाहरू पनि त्यति चाहिँ काममा सघाउनुपर्छ भन्ने सोच चाहिँ भएको छैन जस्तो लागिरहेछ मलाई।
तपाईँले आफ्नो सन्तानलाई चाहिँ कसरी हुर्काइरहनु भएको छ त?
मैले चाहिँ मेरो छोरालाई, मेरो 7 वर्ष भयो, मैले चाहिँ त्यो खाना खाएपछि त्यसलाई कुच्चो लाउनेदेखि काम अनि जस आफ्नो सामानहरू चाहिँ आफै व्यवस्था गर भनेर चाहिँ भनेको छु, मतलब गर्न पनि लगाएको छु मैले।
गर्न लाउनुहुन्छ।
हजुर, मेरो चाहिँ एउटै छोरा, छोरा भए पनि हरेक काम छोरी छोरा बराबर नै हुनुपर्छ।
अहिले नेपालमा धेरै महिला किसान, हुन त सरकारी डेटा पनि आएको छ, नेपालमा 60% भन्दा बढी अझै पनि कृषि पेसामा आश्रित परिवार छन्।
हजुर हजुर
तीमध्ये 70% चाहिँ किसान महिला छन् कि महिला किसानले काम गरिरहेछन्।
हजुर
तर उनीहरूको न परिचय छ महिला किसान भनेर, अनुदान लिने ठाउँमा पनि पुरुषै छन् होइन, राहत लिने ठाउँमा पनि पुरुषै बढी छन्, सबै ठाउँमा चाहिँ अलिक बढी पुरुष देखिनुहुन्छ, काम गर्ने धेरै महिला, तर पाउने जति हुन्छ नि पुरुष हुनुहुन्छ।
हजुर। पुरुष।
यसलाई घटाउन चाहिँ के गर्ने?
यसलाई घटाउनको लागि चाहिँ राज्य अनि नगरपालिकाबाट नै महिलालाई अगाडि कसरी बढाउने होइन, विभिन्न सिपमूलक तालिम अथवा कुरा पुरै जानकारीहरू चाहिँ महिलालाई पनि हुनुपर्यो।
सूचना चाहिँ पुग्न पर्यो।
अनि घरबाट पनि स्वतन्त्र हुनुपर्यो महिला। महिलालाई मात्रै काम मात्रै अराइराख्नुपर्छ भन्ने छैन, महिलालाई नि अगाडि बढ्न दिनुपर्छ भन्ने सोच चाहिँ घरबाटै हुनुपर्छ।
एउटा अब अन्तिम प्रश्न, अहिले सरकारले किसानको परिचय पत्र बाँडिरहेछ नि त, यहाँले किसानको परिचय पत्र प्राप्त गर्नुभयो, पाउनुभयो?
हजुर, प्राप्त चाहिँ गरेको छैन। जस मेरो कृषिमा चाहिँ मेरो नाम दिएको छ।
नाम चाहिँ के, कहाँनिर?
जस नगरपालिकाबाट टिप्न आउनु भएको थियो।
ए, परिचय पत्रकै लागि हो भनेर भन्नुभयो।
हजुर हजुर।
के के गर्नुपर्ने रहेछ त्यसमा चाहिँ?
त्यसमा चाहिँ नाम अनि आफ्नो जग्गाहरू कति छ त्यो खुलाउनु पर्ने रहेछ, कति रोपनीमा जस खेती गरिराख्नु भएको छ
अब कहिले आउँछ कार्ड चाहिँ भन्नुभएको छ?
त्यो चाहिँ थाहा भएन।
थाहा भएन है, अहिले यति समय आउँछ भन्ने थाहा छैन।
हजुर, छैन।
तपाईँ के भन्नुहुन्छ अन्तिममा महिला किसान जसले तपाईँहरू जस्तै एकदमै मेहनत गरेर काम गरिरहनु भएको छ छोटकरीमा?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आफ्नो परिवारबाट महिलालाई सहयोग गरौँ। महिलाबाट नै परिवर्तन हुने आफ्नो सन्तान पनि सन्तान राम्रो हुनको लागि आमा सक्षम हुनुपर्छ र आमा सक्षम, महिला सक्षम भए पनि हाम्रो समाज पनि सक्षम हुनसक्छ। सबैजना एकजुट भएर चाहिँ काम गर्नुपर्छ अनि नयाँ नयाँ सोच, नयाँ विचार र सबै महिलाहरू चाहिँ एकजुट हुनुपर्छ।